बाधा सिर्जना गर्ने, पार्टीभित्रैबाट अविश्वासको प्रस्ताव राख्ने, राष्ट्रपतिलाई महाभियोगबाट हटाउने प्रकारका षड्यन्त्रहरू जुन भए त्यो षड्यन्त्रलाई पराजित गरेर देशमा एउटा स्वस्थ राजनीतिक प्रतिस्पर्धाको वातावरण बनाउनका निम्ति मन्त्री परिषदबाट प्रतिनिधि सभाको विघटन गर्ने गत पुस 5 गतेको निर्णय भएको छ र प्रधानमन्त्रीले भन्नुभएको छ हामीलाई जनताको तर्फबाट हामीलाई राष्ट्र निर्माणको अभियान सुम्पिएको थियो जनताले, त्यो अभियानलाई पुरा गर्न नदिने भएपछि म जनताका बीचमा जान्छु, नयाँ जनादेशमा हामी जान्छौँ भनेर अहिले नयाँ खालको राजनीतिक परिवेश र परिस्थिति निर्माण भएको छ। यस परिस्थितिमा हामी हाम्रो यो सुदूरपश्चिम प्रदेश कमिटीका तर्फबाट हामीले काठमाडौँमा अहिले हामीले हाम्रो पार्टीको केन्द्रीय कमिटीको विस्तार भएको छ। त्यो विस्तार पश्चात हामीले काठमाडौँमा पहिलो कार्यक्रम यो सुदूरपश्चिमका विभिन्न गाउँ बस्तीहरूबाट काठमाडौँ उपत्यकामा अध्ययनमा पेसा व्यवसायमा लागेका सबै साथीहरूका बीचमा एउटा ठुलो हामीले अगुवा कार्यकर्ता भेला सम्पन्न गरेका छौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो। 15 गते त्यो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। त्यसपछि हामीले त्यहाँ एउटा यो सुदूरपश्चिममा अब पार्टीलाई हामी कसरी अगाडि लिएर जान्छौँ भन्ने एउटा कार्ययोजना पनि निर्माण गरेका छौँ। त्यस अन्तर्गत हामी 22 गते प्रदेश कमिटीको बैठकको आयोजना गर्दैछौँ र 24 गते हामीले एउटा ठुलो जनसभाको आयोजना गर्न लागिरहेका छौँ। त्यसमा व्यापक जनताको उपस्थिति गराउनका निम्ति हामी यहाँहरूका बीचमा अहिले उपस्थित भएका छौँ। म अब धेरै अरू कुरा नभनिकन तपाईँहरू सबै आज पत्रकार साथीहरूलाई यस बीचमा धेरै भ्रान्तिहरू, धेरै प्रकारका अफवाहहरू, नभएका नचाहिँदा कुराहरू पनि यहाँ प्रचार गरिएको हामीले सुनेका छौँ। एउटा प्रदेश कमिटीको बैठक बोलाइयो भन्ने पनि मैले सुने। यो प्रदेश कमिटीको अध्यक्ष म हुँ, कर्ण थापा, यहाँहरू सबैलाई जानकारी छ। अनि उहाँहरूले कुन ढङ्गले, कुन वैधानिकताका आधारमा, कुन विधि र विधानमा टेकेर उहाँहरूले बैठकको आयोजना गर्नुभयो। बैठकको आयोजना गरेर त्यहाँ विभिन्न प्रकारका निर्णयहरू पनि उहाँहरूले गर्नुभयो भन्ने कुरा मैले सुनेको छु। योभन्दा अगाडि अवैधानिक ढङ्गले भेला भएका, बैठक भएका ती सम्पूर्ण गतिविधिहरूलाई म यो प्रदेश कमिटीको अध्यक्षका हैसियतले सम्पूर्ण गतिविधिहरू खारेज भएको घोषणा म सबभन्दा पहिले यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। यस्ता गतिविधिहरू गर्न पाइँदैन। कोही मान्छेहरू कोठामा भेला भएर, छुट्टै मान्छेहरू भेला भएर मनलाग्दी निर्णय गर्ने विधि विधानको व्यवस्था हाम्रो छैन, जसले विधि र विधानका ठुल्ठुला कुराहरू गर्ने। तर यही अवधिमा तपाईँहरूलाई मैले सुरुमै भन्नुपर्ने अहिले भएको छ, म प्रदेश कमिटीको अध्यक्ष, हाम्रो एउटा वैधानिक रूपमा खाता हामीले खोलेका थियौँ। त्यो खातामा 33 लाख रुपियाँ थियो। तपाईँहरूमा धेरैमा भ्रम होला। अस्ति मैले जब सामाजिक सञ्जालमा त्यो कुरा भन्नुपर्ने भयो, कतिले भन्नुभयो तपाईँले किन पहिले नै हस्ताक्षर गरेर राख्नुभएको थियो कि, यो कुरा चाहिँ मैले प्रश्न पार्नुपर्ने भएको छ। म अध्यक्षका हैसियतले मेरो नाम, त्यसपछि कार्यालय सचिवका हैसियतले दिनेश चन्द्र सुवेदीको नाम र प्रदेश कमिटीको सचिवका हैसियतले नेपबहादुर चौधरी तीनजनाका नाममा हाम्रो खाता थियो। त्यो खाता कृषि विकास बैङ्कमा थियो र त्यो खाता जब यो पार्टीभित्र अन्तर्विरोधहरू सिर्जना भए, विवादहरू राजनीतिक रूपमा आफ्ना ठाउँमा छन्, मैले त्यो सामाजिक सञ्जालमा पनि अत्यन्त शिष्टताका साथ भनेको छु कि राजनीतिक विवादको निरूपण राजनीतिक हिसाबले हुन्छ, तर सम्पत्तिको दुरुपयोग कसैले पनि गर्न पाउँदैन। अहिले तपाईँहरू आम मान्छेलाई थाहा छ। म सबै संसारभरिका मान्छेहरूलाई सूचना प्रवाहका निम्ति यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। राजनीतिक सङ्घर्ष आफ्ना ठाउँमा होला, मत भिन्नता छ। अहिले अदालतको पनि विषय बनेको छ। यो प्रतिनिधि सभाको भङ्गको विषय के हुने भन्ने सन्दर्भमा अदालतले निर्णय गर्छ होला। सर्वोच्च अदालत भनेको यो के अरे हाम्रो संविधानको अन्तिम व्याख्या त हामीले मानेका छौँ। त्यसै गरिकन दलहरूलाई कसले अधिकारिता कसले प्राप्त गर्छ भन्ने सन्दर्भमा पनि त्यो निर्वाचन आयोगले गर्दै गर्ला। तर यो सम्पत्ति भनेको चाहिँ कसको हो त त्यो भन्दा त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा, हिजोको नेकपाको सबैको र साझा हो। मैले त्यो बेलामा उहाँहरूलाई भने हाम्रो विवाद बहस आफ्नो ठाउँमा छ, तर त्यसमा हस्ताक्षर नगर्नु होला है। मैले दिनेश चन्द्र सुवेदीलाई फोन गरेर मैले भनेको छु, मैले नेपबहादुर चौधरीलाई फोन गरेर भनेको छु, त्यो सम्पत्ति एक पैसा किन नहोस्, एक पैसा पनि यदि दुरुपयोग भयो भने तपाईँहरूको व्यक्तिगत निधारमा कालो टिका लाग्नेछ यो, र तपाईँहरूले कहिले पनि त्यो धोइ पखाली गर्न सक्नुहुन्न।
नगर्नु होला भनेर मैले विनम्रताका साथ आग्रह गरेको थिएँ। अनि त्यसपछि मैले बैङ्कको म्यानेजरलाई, हाम्रो पार्टी कार्यालय तपाईँहरूलाई थाहा छँदैछ, तालाबन्दी छ, हामीले कुनै दुरुपयोग गरेका छैनौँ। म पार्टीको अध्यक्षका हैसियतले म सरासर अहिले पार्टी कार्यालयमा गएर मेरो त्यहाँ कार्यकक्ष छ, म त्यहाँ गएर गर्न सक्थेँ। हामी अनावश्यक प्रकारको कन्भर्टेसनमा जाने हाम्रो कुनै नियत छैन, उद्देश्य छैन। हामी राजनीतिक विषयवस्तुहरूलाई मात्रै लिएर अगाडि बढ्छौँ र जनतालाई हामी कन्भिन्स गरेर अगाडि बढ्छौँ भन्ने त्यो आत्मविश्वास हामीलाई छ। यो कुनै पनि पार्टी कार्यालय कब्जा गरेर, सम्पत्ति कब्जा गरेर राजनीति हुन सक्दैन। अनि त्यति भनिसकेपछि मैले बैङ्कको म्यानेजरलाई पनि त्यो पैसाबाट, त्यो हाम्रो खाताबाट पैसा तपाईँहरूले नचलाउनु होला भन्न मैले अनुरोध गरेको थिएँ। त्यति हुँदाहुँदै पनि हाम्रो यहाँ पार्टीको अहिलेसम्म पनि उहाँ इन्चार्जै हुनुहुन्छ भीम राउत, उहाँले उहाँको निर्देशनमा, उहाँको योजनामा 30 लाख रुपियाँ त्यहाँबाट निकालिएको छ र अर्को एउटा बैङ्कको खातामा उहाँहरूले सार्नुभएको हामीले सूचना प्राप्त गरेका छौँ। यो सम्पत्ति भनेको कुनै व्यक्ति कर्ण थापाको होइन, भीम रावलको होइन, कसैको पनि साझा पार्टीको नाममा खोलिएको खाता,